उपदेशक 11 अध्याय 9 पददेखि हामी पढ्छौँ। विषय जवान मानिसहरूलाई सल्लाह, परमेश्वरबाट जवान मानिसहरूलाई दिएको सल्लाह। यहाँ लेखिएको छ, हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ। यस प्रकारले लेखिएको छ। हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर, हैन? कति जवान भाइहरूले, हैन, बहिनीहरूले, हैन, दुःखमा पनि, समस्यामा, परिस्थितिमा पनि प्रभुको सेवा गरिरहेको छ अनि शरीरमा दुःख भए पनि आत्मामा खुसी र आनन्द मनाइरहेको हुन्छ। भनेदेखि कति जवानहरू यस्तो हुन्छ जसले आफ्नो इच्छामा हिँड्नु खोज्छ, हैन, आफ्नो मनले जता जता भन्छ त्यता त्यतै जान्छ अनि हेर्नु, हैन, नहुने कुराहरू हेरिरहेको हुन्छ, नखानुपर्ने कुराहरू खाइरहेको हुन्छ, जताभावी बोलिरहेको हुन्छ, जताभावी हिँडिरहेको हुन्छ, जताभावी कुदिरहेको हुन्छ, हैन, मनपरी गरिरहेको हुन्छ, मनपरी चलिरहेको हुन्छ। अनि यस प्रकारले उसले पनि आफ्नो हृदयलाई खुसी बनाउन खोज्छ, आफ्नो मनलाई खुसी बनाउन खोज्छ अनि खुसी नै भइरहेको हुन्छ। तर परमेश्वरको वचनले भनिरहेको छ, तर तिमीले यो कुरा चाहिँ जानिराख कि परमेश्वरले सबै कुराको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ, हैन। यसलाई जवानहरूले यो कुरा बुझ्नुपर्छ, हैन। मत्तीको किताब 5 अध्यायको 16 पदमा प्रभु येशू मसीहले भन्नुभएको छ, तिमीहरूको उज्यालो मानिसहरूमा चम्कोस्। तिमीहरूले उज्यालो अर्थात् जवानहरूले गर्नुपर्ने राम्रो कामहरू, हैन, सबै मानिसहरू कहाँ त्यो प्रकट होस्। राम्रो चालचलन, राम्रो बोली वचन, राम्रो, हैन, व्यवहारहरू देखेर मान्छेहरूले परमेश्वरको महिमा गरून् भनेर प्रभु येशू मसीहले भन्नुभएको छ मत्ती 5 अध्यायको 16 पदमा। यसलागि जवानहरूले यो कुरालाई बुझ्नुपर्छ। यहाँ 10 पदमा लेखिएको छ, यसै कारण आफ्नो हृदयबाट चित्त दुखाइ हटाऊ र आफ्नो शरीरबाट खराबी पर सार, किनभने बाल्यावस्था र जवानी पनि व्यर्थ हुन्। बाल्यावस्था र जवानी, हैन, दुई दिनको मात्रै हो, क्षणिक भरमा त्यो निप्टेर जान्छ। यसलागि त्यसमा हामी एकदमै, हैन, त्यसमा हामी रङ रलिएर हिँड्नु हुँदैन। जवान भाइहरू, बहिनीहरू सबैजना।